पुस्तक 16 अध्यायमा येशू ख्रीष्टले पत्रुसलाई भनेको मण्डलीको ब्लुप्रिन्ट छ, तर मण्डलीको स्ट्रक्चर फर्म भएको छैन यतिखेर। मत्तीको पुस्तक तपाईँले 16 अध्यायमा हेर्नुभयो भने तपाईँले यही प्रतिज्ञाको एक एक अंशलाई देख्नुहुन्छ। तिमी पत्रुस हौ अनि म मेरो मण्डली तिमी माथि स्थापित गर्नेछु। तिमी एउटा सानो चट्टान हौ, चट्टानमाथि म मेरो मण्डली स्थापित गर्नेछु। तपाईँले फेरि पत्रुसको पुस्तकमा हेर्नु भने येशू ख्रीष्ट पत्रुसले फेरि के भनेछ, उहाँ चाहिँ कुने ढुङ्गो हुनुहुन्छ भनेर कर्नर स्टोनको विषयमा भनेका हामी पाउँछौँ। रिलेभेन्ट कुराहरू हामी पाउँछौँ। तर म आज यहाँनिर तपाईँले देख्नुहुन्छ, त्यो पत्रुसलाई भनेका मण्डलीको ब्लुप्रिन्ट त आयो, तर के आएको छैन? देखिने भाग देखेको छैन है त, स्ट्रक्चर बनिएकै छैन। तर आज म तपाईँलाई पवित्र आत्मामा भरिनु र मण्डली पवित्र आत्माको सामर्थ्यमा जिउनुले चाहिँ के चाहिँ फरक पार्छ भन्ने विषयमा चर्चा गर्न लागेका छौँ। तपाईँले यो कुरालाई चाहिँ सेन्सिटिभ रूपमा तपाईँले चनाखोपनमा तपाईँले यसलाई ग्र्याब चाहिँ गर्नुभयो या यसलाई लिनु चाहिँ भयो भने तपाईँ आज अघिसम्म या तपाईँले नबुझेको कुरा त तपाईँले बुझ्नु सुरु गर्नुहुनेछ। मण्डलीको अर्को अंशलाई तपाईँले देख्नुहुनेछ, जो मण्डली चाहिँ तपाईँ हुनुहुन्छ, जो मण्डली चाहिँ हामी हौँ। प्रेरितको पत्र 1 अध्यायको 8 पदमा जुन प्रतिज्ञाको कुरा गरिएको छ, उहाँ चाहिँ येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञा पवित्र आत्माको कुरा छ। अनि तपाईँले मत्तीको पुस्तकमा हेर्नुभयो भने चाहिँ मण्डलीको कुरा छ। अनि यो मण्डलीलाई सक्रिय पार्ने चाबीको रूपमा या खोल्नुपर्ने यसको शक्ति रिलिज हुने माध्यम चाहिँ, पवित्र आत्माले काम गर्ने माध्यम चाहिँ मण्डली हो। आमेन भन्नुहोस् न। अनि मण्डली चाहिँ मैले भने भवन होइन, तपाईँ अनि म हो। अनि जतिखेर पनि मण्डली पवित्र आत्माले भरिन्छ, अनि मण्डलीलाई दिएको दुई तिनवटा कामहरू छ। अनि त्यो उद्देश्य चाहिँ मण्डली जब पनि पवित्र आत्माको सामर्थ्यमा इलेक्ट्रोलाइट या इलेक्ट्रोलाइट भन्ने एउटा शब्द बुझ्नुहुन्छ तपाईँले। हिजो अस्ति जर्जिया एटलान्टामा एक्वेरियम घुम्ने ठुलो एक्वेरियम रहेछ। मैले भुल गरिनँ भने लाइक युएसको महान या ठुलो विशाल एक्वेरियमको सायद हुनुपर्ने हो। त्यहाँनिर थोरो हेर्दै जाँदाखेरि एउटा माछा छ, जुन माछाले एकचोटिमा इलेक्ट्रिक लाइट या प्रड्युस गर्नु भने बिजुली प्रड्युस गर्दो रहेछ। त्यसले गरेको प्रड्युसले नि तपाईँ र मेरो घरमा भएको फ्रिज चल्छ अरे। अन्त अनौठो लाग्दैछ तपाईँहरूलाई, तपाईँले मेरो भएको ओभन चल्छ भन्छ भनेपछि त्यत्रो इलेक्ट्रिक बोकेको रहेछ त त्यसले। अचम्म लाग्दो छ। तपाईँले पनि सायद त्यो सुन्दा तपाईँलाई अचम्म लाग्छ होला, या माछाको पनि बिजुली या विद्युत या शक्ति भएको माछा देखेँ त। त्यो माछाको झट्का यति साह्रो लाग्दछ। मैले भने तपाईँले र मैले चलाउँदै गरेको फ्रिज चल्दो रहेछ, तपाईँले मैले उपभोग गरिराखेका ओभन पनि चल्नु सक्छ अरे। त्यो चाहिँ त्यत्रो पावर होस बोकेको एउटा माछा, विद्युतीय माछा देखेँ त। मैले भन्न चाहेको तपाईँ म मण्डली पनि जब जुन दिन पवित्र आत्माको यो समयमा हामीले आज पाठ गरेको बाइबलको खण्डमा चाहिँ मण्डलीलाई या ब्लुप्रिन्ट बोकेको मण्डलीलाई के दिएको छैन? पवित्र आत्मा दिएकै छैन। तर पवित्र आत्मा आएपछि तिमीले एउटा शक्तिलाई प्राप्त गर्नेछ। तर जुन दिन तिमी शक्तिले भरिन्छौ, त्यहाँबाट उता फेरि काम छ। सबैले भन्नुहोस् छेउको, तपाईँको पनि काम रहेछ भन्नुहोस् न। तपाईँ आजसम्म बेकमको भन्दै हुनुहुन्छ भने तपाईँको के रहेछ अरे? काम रहेछ अरे। भन्नु मतलब यहाँनिर तपाईँले मैले अघि मत्तीको पुस्तक पढिनँ है त, तपाईँ हामीलाई थाहा भएको कारणले मैले मत्ती 16 अध्यायको 18-19 मा पढ्नु भने तपाईँ पाउनुहुन्छ, येशू ख्रीष्टले मण्डलीको ब्लुप्रिन्ट दिनुभयो। ब्लुप्रिन्ट चाहिँ के भनेको भन्दाखेरि नक्सा। सबैले नक्सा भन्नुहोस् त। जेरुसलेम तपाईँलाई थाहा छ, यरुसलेमको मन्दिरको नक्सा सिनाई पर्वतमा जब मोशा 40 दिन 40 रात बस्दै हुनुहुन्थ्यो प्रार्थना र उपवासमा, त्यतिखेर एउटा नक्सा कोरियो, मन्दिरको नक्सा कोरियो। तर नयाँ नियममा आइपुग्दाखेरि नि नयाँ नियममा नक्सा कसैले देखे? अनि येशू ख्रीष्टले, पत्रुसले जब येशू ख्रीष्टको वर्णन गर्दाखेरि त्यतिखेर।
चाहिँ नि येशू ख्रिस्टले स्वर्गबाटको त्यो नक्सा चाहिँ नि पत्रुसलाई दियो। पत्रुसलाई भन्यो, तिमी पत्रुस हौ, तिमी माथि म मेरो मण्डली स्थापित गर्नेछु। त्यही मण्डलीलाई प्रतिक्रिया गरेको या प्रतिज्ञा गरेको कुरा चाहिँ नि प्रेरितको 1 अध्याय 8 पदमा आज गरेको पाठमा छ है। अनि तपाईँ त्यहाँबाट उतापट्टि हेर्नुभयो भने चाहिँ राइट मोमेन्ट चाहिँ तपाईँले एउटा शक्तिले भरिएको मण्डली पाइन्छ। कसै एकजना वक्ताले भनेको मैले सुने, the first सेन्चुरीको चर्चले if they reject the Holy Spirit, the power of Holy Spirit, the church will be collapse भन्थे। जुनै पहिलो शताब्दीको मण्डली जतिखेर पवित्र आत्माको शक्तिमा भरिनु र त्यसमा चल्ने कुरालाई चाहिँ उनीहरूले रद्द गर्नु हो भने चाहिँ मण्डली नि आज 21औँ शताब्दीमा आइपुग्दा सायद यो चित्रणमा, यो परिवेशमा आइपुग्ने थिएन भन्छ। भन्नु मतलब मण्डली पवित्र आत्माको काम गर्ने ठाउँ हो। मण्डलीभित्र पवित्र आत्माले काम गर्नु उत्सुक गर्नुहुन्छ, चाहना गर्नुहुन्छ। मैले वचनको कुरा गर्दैछु है त, पवित्र आत्मा सिङ्गो परमेश्वरको कुरा गर्दैछु है त, सक्लो परमेश्वरको कुरा गर्दैछु। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, व्यक्तिको कुरा गर्दैछु है त, एउटा सिङ्गो व्यक्ति कुरा गर्दैछु, चाहिँ बर्तनको होइन है त, फलको पनि कुरा गर्दैन, सिङ्गो व्यक्तित्वको चर्चा गर्दैछु। त्यो व्यक्तित्वको चर्चा आइपुग्दाखेरि नि तपाईँलाई थाहा छ, मण्डलीमा जब पवित्र आत्माले सन्तहरू या मण्डलीहरू सुसज्जित हुन्छ नि, पत्रुसलाई थाहै थिएन, तिमी माथि मेरो मण्डली स्थापित गर्छु भन्दा मण्डलीको शब्द त सुन्यो, तर के देखेन? चित्र धेरै त नक्सा आएको थिएन है त। There is no image. Whenever Jesus was told that I will build my church unto you, you are the Peters, at that moment he hear the words, there is no image. अन्धलाई म पहिले पनि भनेको छु है त, दुध खान्छस् भन्दा कस्तो भन्यो अरे? दुध कस्तो हुन्छ? सेतो भन्दा के भयो? अब त्यो अन्धले के कसरी अनुमान लगाउने? सेतो चाहिँ कस्तो हो? त्यो एनालाइज गराउने या प्रस्तुत गर्ने व्यक्तिले सेतो के चाहिँ हुन्छ? अब सेतो बकुला भन्छ त, बकुलालाई सेतो हुन्छ बकुला। अब बकुला पनि थाहा छैन ऊ अन्धलाई, बकुला चाहिँ कस्तो चाहिँ हुन्छ भन्दा बकुला कस्तो हुन्छ? यस्तो भन्दैछ अरे त। कस्तो चाहिँ यस्तो भन्दा चाहिँ हात लिएर छाम भनेछ अरे, यस्तो छामेको त अप्पै दुध त यस्तो हुँदा खाँदिनँ भनेर है त। कोही कोही बेला मण्डलीले के बुझेन कन्सेप्ट, पवित्र आत्माको कन्सेप्ट नबुझ्दाखेरि नै दुध खुवाउनु लागेको या दुध दिन सेवन गर्नु भनेर भनेको अन्धा मानिस जस्तो इन्स्ट्रक्सन चाहिँ के भइरहेछ, इन्टरप्रिटेसन चाहिँ रङ भइराखेको छ है त। अनि यस्तो परेको त दुध चाहिँ कसले खान्छ त अन्त? लिक्विड फर्ममा छैन तर सोलिड फर्ममा आउँदाखेरि हामीलाई पनि डर लाग्छ। तर यहाँनिर प्रेरित 1:8 पदमा भनेको छ, जब तिमीहरूले पवित्र आत्मा जो आइसकेको छैन, प्रमिस छ यतिखेर, प्रतिज्ञा गरिएको छ, जब तिमीहरूले पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछ अरे? शक्ति पाउनेछौ। यो जुन शक्ति भन्ने ग्रिक वर्डमा चलाएको छ, यो शब्दले चाहिँ नि तोड्नु सक्ने भन्ने शब्द चलाएको छ है त। तोड्नु सक्छ भन्नु मतलब हरेक कुराहरू चट्टानलाई तोड्नु। तपाईँलाई थाहा छ कि थाहा छैन? जेकेम्पर म काम गर्ने व्यक्ति भएको कारणले, लेबरमा निकै खटेको कारणले सिक्किममा मैले पहिले पनि कुरा गर्दा जेखेम्परहरू चलाउँछ। जेखेम्पर भनेको चाहिँ ढुङ्गालाई दुलो पार्ने मेसिन, ट्र्याक्टरबाट चलाइन्छ, प्रेसरबाट चलाइन्छ। त्यो माथि थिच्यौँ चाहिँ भने यत्तिकै हलाउँछ, तर त्यो छेड्ने मेसिन चाहिँ चाहिँ दुलो बनाउँछ। अनि त्यो दुलो बनाएर चाहिँ ढेँडो खानिन्छ। अनि त्यो ढेँडो भनेको चाहिँ ब्लास्टिङ गर्ने, ब्लास्ट गर्ने। चलाएपछि चाहिँ त्यो नेगेटिभ पोजिटिभ तार चट्टै जोठाइदिन्छ। त्यो चाहिँ कत्रो विशाल चट्टानहरू तोड्न नसक्ने जस्तो अवस्थामा आएको, तर एक छुवाइमा चाहिँ त्यो टङ्गै पड्किन्थ्यो। अनि त्यहाँबाट निक्लेको त्यो ढुङ्गाहरू खोलेपछि चाहिँ एउटा नयाँ गोरेटो सुरु हुन्थ्यो। मण्डलीलाई परमेश्वरले प्रतिज्ञा चाहिँ के गरेको भन्नुहुन्छ भने, जब तिमीहरूमाथि शक्ति आउनेछ, तिमीमाथि अगाडि तेर्सेको जत्रो पनि विशाल चट्टान किन नहोस्, त्यो तोड्नु सक्छ। आमेन भन्नुहोस् न। तपाईँ आज जुन मुस्किलको बाटोबाट जहाँ आइपुग्दा तपाईँको अगाडि अवरोधको साथ चट्टान उभिएको जस्तो तपाईँ तोड्ने प्रयास गर्न सक्नुहुन्न, तपाईँको क्षमताले सक्नुहुन्न। तर जब पवित्र आत्मा तपाईँले रिसिभ गर्नुहुन्छ पवित्र आत्मा, जब मण्डलीले आउने अनुमति र वातावरण क्रिएट गर्छ, त्यतिखेर चाहिँ नि हरेक कुरा चाहिँ शक्तिमा परिणत हुन सुरु गर्दछ। आमेन। त्यतिखेर चाहिँ नि मण्डलीलाई पवित्र आत्माले दिएको प्रतिज्ञाको उद्देश्य चाहिँ नि पुरा हुन सुरु गर्दछ। तपाईँ आज मण्डली भन्दै हुनुहुन्छ, तर तपाईँ बिमारी र अशक्तमा पसेको या गुनासो र गाह्रो परिस्थितिबाट गुज्रिराख्नु भएको छ भने प्रतिज्ञा चाहिँ हो, तपाईँ मण्डली हुनुहुन्छ। अनि मण्डलीमा चाहिँ पवित्र आत्माको काम चाहिँ सक्रिय हुनुको लागि चाहिँ जब तपाईँ त्यो मौका र वातावरण दिनुहुन्छ, तपाईँ हरेक उद्देश्यमा तपाईँ जोखिमताको साथ या तपाईँको क्षमताबाट लड्न नसकेको अवस्थामा तपाईँ पुग्दाखेरि पनि जब पवित्र आत्माले तपाईँको जीवन, तपाईँ साधारण व्यक्ति होला, तर जब तपाईँले आफ्नो जीवनलाई नि पवित्र आत्माको कार्य गर्ने वासस्थानको रूपमा तयार चाहिँ पार्नुहुन्छ, तपाईँले जित्नुहुन्छ। तपाईँको योगदानले होइन, तपाईँको दक्षताले होइन, तपाईँको सामर्थ्यले होइन। तपाईँको अहिले पनि हेर्नु भने तपाईँको क्वालिफिकेसन र तपाईँको एबिलिटिजलाई हेर्नु हो भने तपाईँ नसक्ने व्यक्ति होला, तर जुन दिन तपाईँले पवित्र आत्मालाई कार्य गर्न र वातावरण त्यो तयार पार्नुहुन्छ, तपाईँ तोड्न सक्ने मान्छे बन्नुहुन्छ। तपाईँको योग्यताले होइन, तपाईँको क्षमताले होइन, तर पवित्र आत्माले। तर जब तपाईँको अगाडि, जब तपाईँ पवित्र आत्माले भरिन्छ, जब मण्डली पवित्र आत्माले भरिन्छ, के चाहिँ हुन्छ, के चाहिँ काम छ भन्नुहुन्छ, त्यहाँमा तलतिर तपाईँले देख्नुहुन्छ एउटा सीमा परिधि कोरिएको छ, त्यो परिधिको इलाकाहरू छ है त। त्यसमा तपाईँले यरूशलेम भन्ने देख्नुहुन्छ, यहुदी भन्ने देख्नुहुन्छ, सामरी भन्ने देख्नुहुन्छ, अनि अन्तिमको परिधि चाहिँ अनलिमिटेड छ, त्यो चाहिँ हो पृथ्वीको अन्तिम छेउसम्म मेरो के हुनेछ अरे? साक्षी हुनेछ। साक्षी भन्ने शब्द जुन चलाएको छ ग्रिक वर्डमा, यहाँ चाहिँ के भन्छ नि, आफैलाई समर्पण भन्ने शब्द चलाएको छ ग्रिक वर्डमा चाहिँ, आफैलाई देखाउनु भन्ने। पवित्र आत्माले तपाईँलाई लुक्नु दिँदैन रहेछ। आमेन भन्नुहोस् न हौ। पवित्र आत्माले तपाईँ भरेपछि तपाईँ लुक्ने व्यक्ति हुनुहुन्न, तपाईँ आइसोलेट हुनुहुन्न, तपाईँ डराउने मान्छे हुनुहुन्न। अघिसम्म, हिजोसम्म तपाईँ बोल्नको लागि डराउने मान्छे होला, तर जुन दिन तपाईँ पवित्र आत्माले भरिनुहुन्छ, तपाईँ अघि मैले भने तपाईँ शक्ति पाउनेछ। शक्ति भन्ने शब्दलाई मैले अघि भने त ग्रिक वर्डमा जुन चलाएको छ त्यसले हरेक कुरा तोड्नु सक्छ भनेको छ। क्षमता चाहिँ त्यो बोकेको छ। तर तपाईँ त्यो वातावरण चाहिँ तपाईँले चलाउनु भयो, त्यो बिचमा रहनु चाहिँ भने तपाईँ नै साक्षी बन्छ। तपाईँ आफैभित्र त्यो बोल्डनेस जन्मिन सुरु हुन्छ। तपाईँले हरेक गरेको कार्यले मान्छेलाई प्रभाव पार्न सुरु गर्दछ। तपाईँले गर्ने, तपाईँले बोलेको शब्दले त्यो मानिसको जीवनको परिवर्तन हुन्छ। त्यो मान्छेको जीवनमा घट्दै गरेको अवस्थालाई तपाईँले परिवर्तन गर्ने शक्ति चाहिँ तपाईँले बोकेको छ। तर त्यसको लागि तपाईँ साक्षी हुनु जरुरत छ। तपाईँको विलिङनेस जरुरी छ। साक्षी भन्ने बित्तिकै करले होइन, साक्षी भन्ने बित्तिकै म गर्छु भन्ने एभाइलेबल, तयारी हुनु जरुरत छ। मण्डली पवित्र आत्मा त भरे, तर के छैन? एभाइलेबल छैन। हेर्नुहोस् है त, कुरो चाहिँ यहाँ छ। मण्डली पवित्र आत्माले भरियो तर एभाइलेबल हुन। नागाल्यान्डको एउटा गहिरो इतिहास छ। नागाल्यान्डको एउटा ट्राइबमा चाहिँ त्यो होल ट्राइब नै पहिले चाहिँ मान्छे मार्ने, जसको घरमा मान्छेको टाउको धेरै, त्यो घर चाहिँ राजाको कदमा बस्ने है त। शासक, अलिक धेरै शासन भएको मान्छे बन्थ्यो है त इतिहास पढ्दा। तर अमेरिकाको एक कपल्सले चाहिँ नि आफ्नो जीवनलाई नि दाउमा राखेर जुन दिन त्यो ठाउँमा पुगेर प्रचार गरे नि, त्यो ठाउँमा बदलावट आयो। बदलावट आउँछ। त्यो चाहिँ विलिङनेस हो। पवित्र आत्माले भरिए तर शक्ति पाए, तर अझ भने साक्षी बन्ने चाहिँ नि विलिङनेस हो। के तपाईँ तयारी हुनुहुन्छ साक्षी बन्न? यो चाहिँ प्रश्न। अनि अर्को पनि प्रश्न छ, जुन दिन तपाईँ पवित्र आत्माले भरिन्छ, मण्डली चाहिँ नि, मण्डलीको जीवनमा तपाईँको लागि चाहिँ नि एउटा कुरा सधैँको लागि परिणत भएको छ। तपाईँले 16 अध्यायमा आउनुहोस् त, मत्ती, अनि म अन्त्य गर्न लागेको छु है त। 18, 19। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ र म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु अनि तलतिर भन्छ, र नरकका ढोकाहरू त्यसमाथि विजय हुनु छैन। आमेन। तपाईँ यस्तो मण्डली बन्नु भएको छ, मैले भने अघि पवित्र आत्माले भरेको त्यो एटमोस्फियरमा जिउनु चाहिँ भयो भने तपाईँको लागि नरक चाहिँ सधैँको लागि बन्द छ। सबैले भन्नुहोस् त, नरक बन्द रहेछ भन्नुहोस् त। कोही कोही बेला चाहिँ हामी रङ पासवर्ड हाल्दैछौँ है त। तपाईँलाई थाहा छ, रङ पासवर्ड हालेको हालेकै हालेको हालेकै गर्नु भने त्यो लकले काम गर्दैन। हामीलाई के भनेको छ? नरकको ढोकाहरू बन्द गरिएको छ, स्वर्गको ढोका उघ्रेछ। हामी कोही बेला रङ पासवर्ड चाहिँ स्वर्गतिर रङ पासवर्ड हालेको हालेको छौँ है त। अनि त्यता रङ पासवर्ड हालेको कारण यता स्वर्ग चाहिँ उग्रेला उग्रेला, के अरे नर्क चाहिँ उग्रेला उग्रेला जस्तो हुन्छ। तर वास्तवमा येशू ख्रीष्टले मण्डलीमाथि दिएको एउटा शक्तिशाली हस्तक्षेप या सामर्थ्य चाहिँ के हो भन्नुहुन्छ भने, जुन दिन मण्डलीले म ख्रीष्टको मण्डली हुँ भन्ने सत्यतालाई बुझ्दछ, त्यो दिन चाहिँ नरकको कुराहरू चाहिँ सबै बन्द हुन सुरु गर्छ, क्लोज हुन सक्छ, क्लोज भएछ। तपाईँलाई थाहा छ, प्राइभेट प्रपर्टी लेखेको स्टिकर देख्नु भएको कुनै ठाउँमा जाँदा तपाईँले हेर्नुभयो भने त्यो प्राइभेट प्रपर्टीमा तपाईँ अनुमति बिना पस्नै सक्नुहुन्न। पस्यो भने पनि त्यहाँनिर कि त मानिसहरूले तपाईँलाई चार्ज गर्छ, या त मान्छेहरूले तपाईँलाई एलिगेसन लगाउन सक्छ, या त आरोप लगाउन सक्छ। येशू ख्रीष्टले के भन्नु खोजेको भने, म तिमी मण्डली भन्दैछु, म तिमी माथि नि, म मेरो हस्तक्षेप तिमीलाई दिँदैछु। मैले I have conquered the death and the hell and I have given the authority on you. मैले नरकलाई विजय गरेको छु, मैले मृत्युलाई पनि विजय गरिसकेको छु। म तिमी चाहिँ मण्डली भएको कारणले मैले तिमीलाई के दिँदैछु अधिकार? तिमीलाई मैले नरकमाथिको विजयको अधिकार दिन्छु, तिमीलाई स्वर्गको अधिकार तिमीलाई हस्तान्तरण गर्दैछु। हामी कसरी चलाउँदैछौँ? तपाईँ आज पनि अप्ठ्यारो र असजिलोबाट जिउँदै हुनुहुन्छ, तपाईँ कहीँ चाहिँ तपाईँले आफ्नो अथोरिटीलाई पाएका क्षमतालाई परमेश्वरले दिएको पुत्र येशूले दिनुभएको दक्षता तपाईँ चलाउनु भएको छैन। त्यहाँ चाहिँ तपाईँ कहीँ चाहिँ लिक हुँदैछ है त। तलतिर आइपुग्दा ढोकाहरू सधैँको लागि बन्द भएछ, नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। मण्डलीलाई दिएको यो एउटा शक्तिशाली सत्यता हो। यो सत्यतालाई जब जुन दिन तपाईँले एडप्ट चाहिँ गर्नु सुरु गर्नुभयो, यसलाई चलाउनु चाहिँ तपाईँले सुरु गर्नुभयो भने तपाईँ न के अरे न जोखिमताको बिचबाट जानुहुन्छ, तर परमेश्वरको प्रतिज्ञाले, मण्डलीमाथि गरेको प्रतिज्ञाले तपाईँ विजय मान्छे जहिले पनि बन्नुहुन्छ। आमेन भन्नुहोस् न। हेर्नुहोस् है त, तपाईँ जोखिमबाट त जानुहुन्छ, एउटा गाह्रो परिस्थितिबाट पनि जानुहुन्छ, तर यशायाले भन्दछ, यर्मियाले भन्छ, 42 सङ्ख्यामा, मैले तेरो नाउँ काढेर बोलाएको छु, तेरो नाउँ मैले मेरो हत्केलामा लेखेको छु। Your name has been called and your name has been printed in my palm. भन्छ है त, मेरो हत्केलामा लेखेको छु। तपाईँ परमेश्वरको नजरको मान्छे हुनुहुन्छ। आमेन भन्नुहोस् न। त्यति मात्र होइन, तपाईँ परमेश्वरको पुत्रले दिएको मण्डली तपाईँ हुनुहुन्छ। त्यो मण्डली, जुन मण्डलीले नि एउटा शक्तिशाली सत्यतालाई पक्रिनु जरुरी छ, के चाहिँ हो? नरकका ढोकाहरू के भएको छ अरे? बन्द भएको छ। नरकको ढोका त्यसमाथि विजय हुने छैन। मण्डलीलाई भनेको, मैले मण्डली तपाईँ म भनेको छु है त, मैले अगाडि नै। हेर्नुहोस् न, त्यो मण्डली नक्सा बिना फर्म भएको मण्डली चाहिँ नि, मण्डलीले एउटा प्रतिज्ञा दिएको छ। तलतिर आइपुग्दाखेरि नि, जुन जतिखेर प्रेरित 2 अध्यायमा आइपुग्दाखेरि नि तपाईँले के देख्नुहुन्छ? त्यो मण्डली जतिखेर नि आकार थिएन, त्यो मण्डलीको आकार चाहिँ नि प्रेरितको 2 अध्यायमा आइपुग्दा तपाईँले देख्नुहुन्छ। हेर्नुहोस् त, पहिलो शताब्दीको मण्डलीले जतिखेर पवित्र आत्माको सामर्थ्यमा भरियो नि, यहाँ आइपुग्दाखेरि तपाईँले के देख्नुहुन्छ? मण्डलीको नक्सा देख्नुहुन्छ है त। अब 3 अध्यायमा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ 120मा सुरु भएको, बिहानीको 9 बजीदेखि सुरु भएको मण्डली चाहिँ नि लगभग 8 घन्टा 6 6देखि 8 घन्टाको अन्तरालमा चाहिँ नि पवित्र आत्माको शक्ति आइपुग्दाखेरि चाहिँ नि कतिमा परिणत भयो भन्नुहोस् त? एकतालमा 3000 जनाले ब्याप्टिजम गरे भनेपछि 3120 जनाको समूह चाहिँ नि एक 6देखि 8 घन्टाको अन्तरालमा। भन्नु छ, पवित्र आत्माले जब पनि मण्डली पवित्र आत्माको कार्यमा उत्रिन्दछ, एउटा कुरो चाहिँ नरकको ढोका बन्द भयो, सामर्थ्य साक्षी बन्ने शक्ति पाए, तोड्नु सक्ने भन्ने अघि मैले भने। अनि अन्ततिर आइपुग्दा चाहिँ नि त्यो मण्डलीको आकार चाहिँ नि अघि सुरु गर्दा 120मा, अघि सुरु गर्दा केमा थियो भन्नुहोस् त? उनीहरू डिसपोइन्टेडको साथ सुरु भएको मण्डली, गनगनको साथ या डर र भयको साथ सुरु भएको 120को झुन्ड 6देखि 8 घन्टाको समयमा अब जब पवित्र आत्मा आउनुभयो पेन्टिकस्टको दिनमा, आजको जस्तो दिनमा, त्यो मण्डलीले 100मा बनाए, बढेर गए। आज चुनावतिर चुनाव चाहिँ तपाईँलाई म दिँदैछु है त। तपाईँ कस्तो मण्डली बन्दै हुनुहुन्छ? हामी अनन्त आशिष मण्डली 16औँ यो वार्षिक भेलामा आइपुग्दाखेरि स्विट 16 भन्दैछौँ, खुसी छौँ, आनन्दित छौँ कि यो मण्डली एक्सप्यान्ड हुँदैछ कि छैन, बढ्दैछ कि छैन। तपाईँ आत्मिक जीवनमा कतिको बढ्दै हुनुहुन्छ? नरकको ढोका तपाईँमा बन्द भएको महसुस गर्दै हुनुहुन्छ कि अझै नजिकमा पुगे जस्तो महसुस हुँदैछ? त्यो चाहिँ तपाईँले आफैले अवलोकन गर्ने कुरा हो। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ यतिखेरसम्म त तपाईँ हिँड्नु हो भने पनि तपाईँ त नजिक, स्वर्गको नजिक पुग्नुपर्ने, हिँड्ने ठाउँमा एउटा गन्तव्य राखेको, यहाँको जस्तो तपाईँ संसारको जस्तो प्रकारले हिँड्नु हो भने, तपाईँ बिस्तारो हिँड्ने मान्छे हो भने पनि, म बिस्तारै हिँड्ने मान्छे हो भने नि 20 वर्ष भएछ है त मैले ब्याप्टिजम गरेको, ग्रहण गरेको त्योभन्दा 2-3 वर्ष अगाडि, भनौँ 23 वर्ष भइसक्यो। म 23 वर्ष हिँड्नु कति कहाँ हिँड्थेँ होला? हिँडेको हिँडेकै हिँडेको हिँडेकै, नरिसाइकन हिँड्नु, खाँदै हिँडेको हिँडेको, म धेरै चाँडो हिँड्थेँ। मलाई थाहा छैन तपाईँ कति वर्ष पुग्नुभयो, कति हिँड्नुभयो। आत्मिक जीवनको तपाईँको पाइलालाई गर्दाखेरि तपाईँ आज तपाईँ मण्डली कुन चाहिँ नजिकमा हुनुहुन्छ? स्वर्गको कि आज पनि तपाईँको मुखबाट नर्कै कुरा बढी निस्किन्छ, गनगनकै कुरा या समस्याकै कुरा, आलस्यकै कुरा निस्किन्छ? तपाईँ चाहिँ तपाईँको पाइला ल्यामल्यामेको जस्तो छैन? गान्तोकमा झाँक्री फल भन्ने छ, नाम पनि कस्तो मजाको रहेछ, झाँक्री फल। पुग्यौँ है त। त्यहाँ चाहिँ ल्यामल्यामे बस्दो रहेछ पहिले। अन्त नक्सा चाहिँ कथा चाहिँ सुनेको मैले पनि, त्यसको आकार चाहिँ नि नदेखेको, त्यहाँ चाहिँ बनाएको छ झाँक्री फल भन्ने ठाउँ। अनि त्यहाँको एकजना पास्टरको बाउ चाहिँ त्यही झाँक्री फलमै लगेर सिकाएर पठाएको रहेछ। अनि उहाँ येशूमा आइपुग्दाखेरि नि त्यहाँको गाउँको मान्छेहरूको जीवनमा थुप्रो प्रभाव पारेको है त। अनुहार चाहिँ अगाडि, पैताला चाहिँ पछाडि फर्केको हुँदो रहेछ है त। त्यहाँ देखेँ, मैले सुनेकोमा त्यहाँ चाहिँ नक्सा पनि दिएको, यस्तो प्रकारको थियो भनेर कसैले बनाएको रहेछ है त। तपाईँको पाइला हेर्नु जरुरत छ। मुहार त स्वर्गतर्फ छ, तर तपाईँको पाइला कता फर्केको छ? हेर्नुहोस् है, यहाँनिर के भन्दैछ कि 120मा सुरुवात भएको पेन्टिकस्टको दिनमा आइपुग्दाखेरि नि पवित्र आत्मा मण्डलीको रूपमा आइपुग्दा, अघिसम्म केमा थियो भन्नुहोस् त? मण्डली नक्साविहीन, आकारविहीन थियो। तर नि 120मा सुरुवात भएको मण्डली चाहिँ नि 3120को समूहमा यो 6देखि 8 घन्टाको अन्तरालमा भने आज 16औँ वर्षमा आइपुग्दा हामी कहाँ बढ्दैछौँ? हाम्रो शरीर त बढिसक्यो, तर के बढेको छैन? आत्मा आत्मिक रूपमा बढेको छ कि छैन हेर्नु जरुरत छ। कतिजना नयाँ हुनुहुन्छ है त, हाम्रो बहिनीहरू नयाँ हुँदै हुनुहुन्छ, कतिजना विश्वास गर्नुभएको छ तर पनि आइराख्नु भएको छ। मेरो उत्साह चाहिँ तपाईँलाई यो हो, जुन दिन तपाईँले मण्डली हुने फैसला गर्नुहुन्छ, तपाईँको लागि स्वर्ग खोलिन्छ, नर्क के को सधैँको लागि बन्द हुनेछ। तपाईँ स्वर्गको मान्छे बन्नु सुरु गर्नुहुनेछ, स्वर्गको मेनिफेस्टेसन गर्ने व्यक्ति बन्नुहुन्छ, स्वर्ग बोकेर हिँड्ने, स्वर्गलाई तपाईँले हरेक ठाउँमा पुर्याउने मान्छेको रूपमा तपाईँ प्रस्तुत हुने व्यक्ति हुनुहुन्छ। नक्सा बिनाको, आकार बिनाको मण्डली चाहिँ पवित्र आत्माको शक्तिमा भरिँदा चाहिँ एउटा आकार बन्ने अनि भेला हुन सुरु गर्छ। त्यहाँबाट 4 अध्यायदेखि चाहिँ तिनीहरूको चर्च भन्ने सुरु त्यहाँबाट सुरु भएको छ। अनि पवित्र आत्मा आएर चाहिँ चर्चको इनोग्रेसन गर्नुभएको छ। हालेलुया। आज पेन्टिकस्टको दिनमा 16औँ वर्षको चर्च एनिभर्सरी मनाउँदै गर्दा हाम्रो स्थानीय मण्डलीलाई प्रश्न र चुनौती दिन्छ तपाईँको कामको इलाकामा तपाईँ विद्यार्थी, if you are students, college students, high school students, whatever and wherever you go, are you are witnessing of Jesus in your life? तपाईँ काममा जाँदा तपाईँको कामको गराइमा, तपाईँको इमान्दारताको जीवनयापनमा, सुपरभाइजरको अनुपस्थितिमा, म्यानेजरको अनुपस्थितिमा क्यामेरा देख्दा मात्रै सोझो काम गर्ने कि क्यामेराभन्दा बाहिर पुग्दा सोझो काम गर्ने तपाईँले? त्यसले पनि तपाईँलाई बताउँछ। तपाईँ काममा पुग्दा कस्तो जीवनयापन गर्नुहुन्छ, तपाईँ गाडीमा ड्राइभ गर्नुहुन्छ अरू अन्य मानिसहरूसँग, तपाईँ कुन इन्टरेक्चुअल गर्ने व्यक्ति हुन्छ, त्यसले तपाईँलाई विटनेस गर्दैछ कि you are destroying the witness, तपाईँले भत्काउँदै हुनुहुन्छ। त्यो चाहिँ प्रश्न। तर मण्डलीलाई प्रश्न सँगसँगै म तपाईँलाई के गर्दैछु, परमेश्वरले तपाईँलाई बोलाएको साक्षी बन्नुको लागि। आउनुहोस् हामी सानो प्रार्थना गर्नेछौँ। स्वर्गीय बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। 16औँ वर्षको यो समयमा इटर्नल ब्लेसिङ नेपाली चर्च, अनन्त आशिष मण्डली तपाईँले साक्षीको रूपमा राख्नुभएको छ। एफिसी 5 अध्यायको 27 पद अगाडि तपाईँ प्रभु आफै भन्नुहुन्छ, मैले दाग या चाउरी नपरेको मण्डली, तेजस्वी मण्डली मैले आफैलाई प्रस्तुत गरेँ भन्छ। तपाईँको प्रस्तुतिकरण नै तपाईँले चाउरी नपरेको, दाग नलागेको मण्डलीको घोषणा गर्नुहुन्छ। आज म प्रार्थना गर्छु, हाम्रो मण्डली 16औँ वर्षको यो श्रृङ्खलामा दौडिँदै गर्दा पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। तपाईँको साक्षी बन्ने शक्तिले भर्नुहोस्। राम्रो साक्षी, सही साक्षी, दरिलो साक्षी, भरपर्दो साक्षी, अरूले पनि देख्दाखेरि हो जस्तो प्रकारको साक्षी बन्न दिनुहोस् भन्ने प्रार्थना गर्दछु। म आफैलाई, हामी सम्पूर्ण इन्टायर।